नेपालको झापा जिल्लामा अवस्थित उत्तर पूर्वी गाउँपालिका हो बुद्ध शान्ति। क्षेत्रफलका हिसाबले 79.78 वर्ग किलोमिटरमा फैलिएको यो गाउँपालिकाको उत्तरतर्फ इलामको रोङ गाउँपालिका, पूर्व र दक्षिणमा मेचीनगर नगरपालिकाको साथै पश्चिम र केही दक्षिणी भागमा अर्जुनधारा नगरपालिका रहेको छ। पूर्वी नेपालको उत्तर दक्षिण जोड्ने मेची राजमार्गको लगभग 10 किलोमिटर सडक खण्ड समेत यही गाउँपालिका भएर जाने गर्दछ। त्यसैका कारण पूर्वको प्रसिद्ध पर्यटकीय स्थल ताप्लेजुङको पाथीभरा, इलामको सन्दकपुर लगायत कन्यामसम्म पुग्ने क्रममा इलामको पहाडसँग जोडिएको समथर भूभाग रहेको बुद्ध शान्तिको समेत दृश्य अवलोकन गर्न सकिन्छ। भौगोलिक हिसाबले पहाडसँग जोडिएका भिरालो भूभाग, केही डाँडाकाँडा र तराईका समथर भूभाग भएको यस गाउँपालिकालाई भौगोलिक विविधताको उत्कृष्ट नमुनाका रूपमा लिँदै आएको छ। यसका साथै इलाममा बसोबास गर्दै आएका लोपोन्मुख लेप्चा जातिको समेत बसोबास रहेको यस गाउँपालिकाको सामाजिक, सांस्कृतिक र धार्मिक विविधतालाई यहाँको गहनाको रूपमा लिइँदै आएको छ। झापाकै उत्कृष्ट कृषि प्रणाली, भौगोलिक अवस्थिति, सामाजिक, धार्मिक र सांस्कृतिक विविधताकै कारण पछिल्लो समय बुद्धशान्ति गाउँपालिकालाई पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रूपमा लिइँदै आएको छ। धार्मिक पर्यटनको कुरा गर्दा बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 मा अवस्थित करिब 200 वर्ष पुरानो अचलेश्वर मन्दिरलाई यहाँको मुख्य ऐतिहासिक धरोहरको रूपमा लिन सकिन्छ। यो त्यो स्थल हो जहाँ इतिहास प्रसिद्ध सन्त ज्ञानदिल दासले वर्षौं साधना गरेका थिए भने स्वामी सोमेश्वरानन्दले महिनौ तपस्या गरेका थिए। त्यसैले यसलाई बुद्धशान्तिको इतिहाससँग पनि जोडेर हेर्ने गरिएको छ।
यो एउटा प्राचीन र ऐतिहासिक मन्दिरको रूपमा यसको इतिहास धेरै लामो छ। यहाँ 1867मा भारतको गढवालबाट स्वामी सोमेश्वरानन्द गुरु महाराज 20 वर्षको उमेरमा आएर यहाँ तपस्या गरेको ठाउँ, ध्यान प्राप्त गरेको ठाउँ र उहाँले यस ठाउँमा उहाँका चेलाहरू, उहाँका अनुयायीहरू आएर यस ठाउँमा ठुला ठुला अनुष्ठानहरू भएको यो ठाउँ क्रम समय सँगसँगै यहाँ 1960देखि भाषा पाठशालाको रूपमा विकसित भयो। जब 1965मा नेपालमा चाहिँ देव शमशेरले गुरुकुल शिक्षा 100वटा गुरुकुल शिक्षाहरूको चाहिँ स्वीकृति दिएपछि यो पनि एउटा पूर्व क्षेत्रको दिङ्ला पछाडिको पूर्व क्षेत्रको यो एउटा ऐतिहासिक पाठशालाको रूपमा रह्यो। हुँदै हुँदै यहाँ चौमासा पुराणहरू पनि लाए, विभिन्न भारतबाट ठुला ठुला विद्वान सन्त गुरु महाराजहरूको आगमन भयो। पछिबाट यहाँको पुरानो संरचना र 1990को भूकम्पले चाहिँ क्षति पुर्याएकोले गर्दा फेरि यसलाई चाहिँ अहिले नेपाल सरकारले पुरातत्व विभागले चाहिँ अहिले यो मन्दिरलाई पुरानो पुरानो संरचनाहरूलाई हटाएर नयाँ संरचनाहरूको निर्माण भएको छ।
त्यस्तै वडा नम्बर 3 मा अवस्थित रामजानकी मन्दिरले समग्र बुद्ध शान्तिवासीको धार्मिक आस्थाको प्रतिनिधित्व गर्दै आइरहेको छ भने राधाकृष्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर, कमलेश्वर महादेव, शीतला देवी मन्दिर, प्रणामी मन्दिर, शिव मन्दिर साथै जगद्गुरु जन्मस्थल सहित अनेकौं धार्मिक मठ मन्दिरहरू यस गाउँपालिकाका धार्मिक सम्पदाका रूपमा रहेका छन्। यहाँ अवस्थित बौद्ध गुम्बा यहाँको धार्मिक आस्थाको प्रतीक मानिन्छ भने अन्य मठ मन्दिरका साथै केही चर्चहरूले समेत यहाँको धार्मिक विविधताको प्रतीकका रूपमा लिन सकिन्छ। स्थानीय जात जाति, भाषा भाषी र धर्मावलम्बीहरूलाई एउटै स्थलमा भेला गराई सांस्कृतिक विनिमयको अवसर प्रदान गर्ने ऐतिहासिक ठुटेबरको मेला यहाँको अर्को विशेषता हो। कार्तिके पूर्णिमाबाट सुरु भएर 7 दिनसम्म लाग्ने यहाँको मेला भर्न झापा, इलाम र दार्जिलिङका बासिन्दा सहभागी हुने गरेका छन्।
बुद्ध शान्ति गाउँपालिका पर्यटन क्षेत्रको हिसाबले अलिकति अगाडि नै छ। त्यसमा अहिले हामीहरूले दिगो विकास गरेर पर्यटन क्षेत्रलाई स्थापना गर्नको लागि बुद्ध शान्ति 7 को भ्यू टावरलाई पहिलो प्राथमिकता दिएको छौँ। त्यसै गरेर बुद्ध शान्ति 3 को आदर्श नमुना वन यहाँ परिसरभित्र पनि एउटा पर्यटक स्थल बनाउन सकिन्छ भनेर त्यहाँ पनि सुरु गरिसकेका छौँ। त्यस्तै कमेरे खोल्सा शान्तिनगर 5 नम्बर र 6 नम्बर वार्डको बिचमा त्यो रोङ गाउँपालिकाले पनि अलिकति भेट्छ, त्यसलाई पनि हामीहरूले आफ्नो प्राथमिकतामा राखेका छौँ।
त्यस्तै चण्डी नाच, धान नाच, सेलो सङ्गिनी, बालुन, धिमाल, लेप्चा लगायतका विभिन्न जातिहरूको नृत्यले यहाँको सांस्कृतिक विविधताको प्रतिनिधित्व गर्दै आइरहेको छ। यसबाट विभिन्न जात जातिको संस्कृतिप्रति रुचि भएकाहरूका लागि बुद्ध शान्तिलाई उत्कृष्ट अध्ययन केन्द्रका रूपमा लिन सकिन्छ।
पर्यटनका लागि प्राकृतिक रमणीयता र चमत्कारिक स्थलहरू एउटा आकर्षण हुन सक्छ। अर्को आकर्षण पुरातात्विक महत्त्वका, धार्मिक महत्त्वका, ऐतिहासिक महत्त्वका स्थलहरूको अवलोकन, अध्ययन, अन्वेषण अर्को आकर्षण हुन सक्छ। अर्को आकर्षण भनेको विभिन्न जात जातिका जीवनशैली यानि उनीहरूको संस्कृतिको अन्वेषण गर्ने, अवलोकन गर्ने र अध्ययन गर्ने काम अर्को एउटा आकर्षण हुन सक्छ। यहाँको यो समतल भूभागदेखि चुरे पहाड श्रृङ्खलासम्म फैलिएको भूभागमा विकसित चुरे सभ्यतालाई बुझ्नको लागि पनि यहाँका बासिन्दाहरूको जीवनशैली अध्ययन गर्न आवश्यक ठान्दछु म। विभिन्न जात जातिको फरक फरक पहिचानको लागि आफ्नो जीवनशैलीलाई, आफ्नो मौलिकतालाई यहाँका बासिन्दाहरूले बचाएर राखेका छन्। त्यसको अध्ययन गर्नु यहाँका पर्यटकहरूको लागि, आन्तरिक पर्यटकको लागि र बाह्य पर्यटकको लागि पनि महत्त्वपूर्ण हुन सक्छ भन्ने मलाई लाग्छ।
यस्तै यहाँका प्राकृतिक र भौगोलिक सम्पदाले समेत यहाँको पर्यटकीय महत्त्वलाई दर्शाउँदै आएको छ। बर्ने चिया कमान, इलाम झापा सीमामा अवस्थित जोरकलश यहाँको मुख्य आकर्षणका रूपमा रहेका छन्। यस गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित धारागोलाबाट झापा जिल्लाको अधिकांश भूभागको दृश्य अवलोकन गर्न सकिन्छ भने यहाँबाटै भारतको बागडुग्रा लगायतका अन्य स्थान समेत हेर्न सकिन्छ। भौगोलिक हिसाबले निकै उचाइमा रहेको यस धारागोलाबाट अझ स्पष्ट र सुविधापूर्वक विभिन्न स्थानको दृश्य अवलोकन गर्ने उद्देश्यले भ्यू टावर निर्माणको काम सम्पन्न हुने अवस्थामा रहेको छ।
अब यो चाहिँ 2071 सालदेखि हामीले चाहिँ पर्यटन विकास गर्नलाई सुरु गरेको र विशेष गरेर यो ठाउँलाई, यो ठाउँबाट चाहिँ अत्यन्तै धेरै भारतको केही हिस्सा समेत देख्ने भएकोले यसलाई चाहिँ विकास गर्न उपयुक्त छ भनेर हामीले चाहिँ सम्बन्धित निकायतिर पहल गरे पछाडि यसको विकास सुरु गरियो। र अहिले चाहिँ यहाँको अर्को विशेष ऊ भनेको चाहिँ यहाँ राई लिम्बू अथवा विशेष जनजातिहरूको बसोबास भएकोले उहाँहरूको संस्कृतिलाई चाहिँ उठाउन सकियो भने यहाँको गरिबीपनलाई पनि अलिकति केही सहयोग पुग्छ। यहाँ चाहिँ अब केही होमस्टेहरू सञ्चालन गर्न सकिन्छ, केही राम्रो राम्रो चाहिँ रेस्टुरेन्टहरू चलाउन सकिन्छ र विशेष गरेर आन्तरिक या बाह्य पर्यटनहरू भित्राउन सकियो भने यहाँको मान्छेहरूको जीवनस्तर उठाउन सकिन्छ भनेर त्यो ढङ्गले लागिराखेको छ अहिलेसम्म। र अहिले चाहिँ यो भवन निर्माण दिने अवस्थामा छ यो भ्यू टावर पनि। र अहिले चाहिँ भर्खरै नयाँ एउटा चाहिँ शौचालय पनि त्यहाँ निर्माण भइसकेको छ र यसलाई चाहिँ यो विशेष गरेर घेराबारा लगायतको धेरै कामहरू अझै बाँकी छ। करिब 55 लाख रुपियाँ लागिसकेको छ र अब कम्तीमा पनि 40 लाख जति चाहिँ अरू लगाउने हो भने यो सबै थोक चाहिँ यसको निर्माण गर्न सकिन्छ।
यसरी नै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यहाँबाट नजिकै रहेको इलामको रोङ गाउँपालिकामा अवस्थित कमेरे पहाडको प्रचार प्रसार र पूर्वाधार विकासका गतिविधिमा समेत रोङ गाउँपालिकासँग संयुक्त रूपमा यस गाउँपालिकाले प्रयास गर्दै आइरहेको छ। बुद्ध शान्तिकै वडा नम्बर 5 मा अवस्थित पाँच पोखरी ताललाई पनि यहाँको एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा लिन सकिन्छ।
वडा नम्बर 3 मा रहेको नमुना सामुदायिक वन परिसरमा निर्माणाधीन रहेको पिकनिक स्पट र तालले आगामी दिनमा पर्यटकको संख्यामा वृद्धि गर्ने विश्वास गर्न सकिन्छ। यस गाउँपालिकाले पर्यटकको आकर्षणका लागि एउटा महत्वाकांक्षी योजना समेत अघि सारेको छ। यस अन्तर्गत वडा नम्बर 4 टिमाई खोला किनारमा निर्माण गरिने बुद्ध शान्ति पार्कमा बुद्ध शान्तिको धार्मिक, सामाजिक, सांस्कृतिक साथै कृषि लगायत सबै कुराको प्रतिनिधित्व गर्ने प्रतिनिधिमूलक संरचनाको निर्माण गरिनेछ। यसले यहाँको महत्वको प्रचार प्रसारमा अझै सघाउ पुर्याउनेछ। अझ यही पार्कभित्र पूर्वी नेपालकै सबैभन्दा ठूलो गुम्बा र बौद्ध दर्शन अध्ययन केन्द्र निर्माण योजना अघि बढेकाले बौद्ध धर्मावलम्बी आकर्षित त हुने नै छन्, अन्य धर्मावलम्बीले पनि त्यहाँ अध्ययन गर्न पाउने कुराले यो स्थल पर्यटकीय केन्द्रका रूपमा विकसित हुने कुरा प्राय निश्चित छ। पर्यटनको आकर्षण बनेको केबल कार निर्माण योजना अघि सारिएको यस गाउँपालिकामा वडा नम्बर 6 बाट इलाम जिल्लाको धार्मिक पर्यटकीय स्थल पाथिभरा मन्दिरसम्मको केबल कार फिजिबिलिटी अध्ययन पूरा भएको छ। करिब 1 अर्ब रुपैयाँ लागतमा निर्माण गरिने यो योजना पूरा गर्न बुद्ध शान्तिवासी दृढ संकल्पका साथ अघि बढेका छन्। त्यस्तै यहाँकै ठुटेबरमा रहेको गोतामे भिरमा बन्जी जम्पको पनि फिजिबिलिटी पूरा गरिएको छ भने चाँडै नै निर्माण प्रक्रिया अघि बढाउने योजना अघि सारिएको छ।
पर्यटनको लागि बुद्ध शान्ति गाउँपालिकाले हामीले सुरुवात गरिसकेका छौँ। बुद्ध शान्ति गाउँपालिकामाबाट हाम्रो छिमेकी गाउँपालिका इलाम जिल्लाको रोम गाउँपालिका, जहाँ चाहिँ हामीले सानो पाथिभरा भनेर चाहिँ एउटा धार्मिक स्थलले प्रचलित छ, त्यहाँसम्म पुग्ने बुद्ध शान्तिको वार्ड नम्बर 6 र 7बाट हामीले 6बाट चाहिँ अहिले हामीले लगभग हुनसक्छ भन्ने कुरा चाहिँ हामीले आइसकेको छ। हामीले सन्दर्भ चाहिँ विज्ञहरू ल्याएर देखाइसकेका छौँ र त्यहाँबाट भएन भने 7 नम्बरबाट पनि गरेर हामीले केबल कारको चाहिँ धारणा जुन राखेका छौँ त्यसलाई यसपालिदेखि नै हामीले सुरुवात गराउँछौँ। र अर्को छ हाम्रो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 6 र 7 को बिचमा एउटा हाम्रो टिमाई खोला छ, जहाँ चाहिँ हामीले विज्ञहरूलाई ल्याएर देखाएका छौँ। त्यहाँनिर बन्जी जम्प हुन्छ कि हुँदैन भनेर उहाँहरूले सम्भाव्यता एकदम राम्रो देखाउनुभयो। त्यो पनि हाम्रो चाहिँ दुइटै हाम्रो छिमेकी गाउँपालिका रोम, इलामको रोम गाउँपालिका र हाम्रोबाट दुईतिरबाट गर्दाखेरि ठ्याक्क हुने हाम्रो 7 नम्बरबाट गरेको थियौँ। 7 नम्बरबाट अलिकति अप्ठ्यारो भएको हुनाले हामीले अलि माथि सारेर गर्नुपर्छ भनेर उहाँले देखाउनु भएको अनुसारले चाहिँ हामीले त्यहाँबाट चाहिँ बन्जी जम्पको पनि सम्भावना हामीले देखेको छौँ र यसपालि हामीले बन्जी जम्पलाई पनि अगाडि बढाउँछौँ र केबल कारलाई पनि अगाडि बढाउँछौँ। र हाम्रो भइरहेको वार्ड नम्बर 7 मा बनिरहेको भ्यू टावरलाई हामीले पूर्णता दिएर यसपालि हामीले आय स्रोतको चाहिँ बाटो त्यहाँबाट बनाउँछौँ। लगभग हामीहरूको यो साउन भदौतिरै हाम्रो चाहिँ त्यो कम्प्लिट हुन्छ र त्यो हाम्रो आय स्रोतको बाटो बन्ने छ एउटा। र अरू भनेको हाम्रो जस्तै वार्ड नम्बर 5 मा पाँच पोखरी छ, त्यो जङ्गलभित्र भएको त्यो पोखरी, त्यसलाई पनि हामीले एउटा पर्यटकको रूपमा अगाडि बढाउनेछौँ। र हाम्रो वार्ड नम्बर 5 र 6 अनिखेर रोम गाउँपालिका मिलेर चाहिँ एउटा कमेरे पहिरो जुन छ त्यसलाई हामीले कमेरे माउन्टेन भनेर चाहिँ हामीले त्यहाँ विभिन्न पत्र पत्रिकाहरूमै हामीले आएको थियो, उहाँहरूले गएर हेरेर त्यहाँ देखाउनु भएको थियो। त्यसलाई पनि अहिले पर्यटक क्षेत्रबाट पनि 7 लाख रुपियाँ हालेको छ। त्यसलाई हामीले अलिकति पर्यटक क्षेत्र नै बनाउन भनेर चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। बाटो पनि हामीले लगेका छौँ र त्यहाँनिर चाहिँ पर्यटकको लागि आवश्यक ठाउँहरू पनि हामीले तयार गर्न लागि सुरु भइसकेको छ। हाम्रो लगभग यो उसमा यो अन्तिममा पुरा हुन्छ। र हामीहरूको वार्ड नम्बर साबिक वार्ड नम्बर 8 र अहिले वार्ड नम्बर 3 त्यहाँ पनि हामीहरूले सिमसार क्षेत्र भनेर चाहिँ त्यहाँ सिमसार क्षेत्र तयार गर्दैछौँ। र यस्ता धेरैवटा छन्, अब सानसाना कुराहरू थुप्रै छन्, पर्यटक क्षेत्र अन्तर्गत हुने कुराहरू थुप्रै छन्, त्यसलाई पनि हामीहरू अगाडि बढाएर लिएर गएर हामीहरूको लगभग हामीहरू 4-5वटा कुरामा चाहिँ यसपालि हामीहरू अगाडि बढ्ने नै छौँ। संस्कृति झल्किने र चाहिँ बुद्ध शान्ति गाउँपालिकाको पार्कभित्रै, बुद्ध पार्कभित्रै हामीले चाहिँ सम्पूर्ण जात जाति भाषा भाषीहरूलाई त्यहीँ एकै ठाउँमा समेटेर हामीले एउटा पार्कको चाहिँ आयोजना गर्ने भनेर चाहिँ पार्कको चाहिँ एउटा पार्क बनाउने भनेर हामीले बुद्ध शान्ति गाउँपालिकाले नै पोहोरै हामीले निर्णय गरिसकेका छौँ। त्यसैलाई हामीहरू अगाडि बढाएर लिएर आउँछौँ र त्यहाँ सबैलाई समेटेर, सबै जात जाति भाषा भाषीलाई समेटेर हामीहरू त्यहाँनिर एउटा बुद्ध पार्कको रूपमा चाहिँ धर्म संस्कृति सबैलाई त्यहाँ समेट्नेछौँ।
विश्वकै पर्यटकीय हिसाबले नेपालको नाम अग्र स्थानमा रहेको वर्तमान परिप्रेक्ष्यमा बुद्ध शान्ति गाउँपालिकामा रहेको विविधताले पनि आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्दै आइरहेको छ। यहाँको भौगोलिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक लगायतका विभिन्न क्षेत्र आफैमा एउटा ठूलो पर्यटन केन्द्रका रूपमा रहँदा रहँदै गाउँपालिकाले अघि सारेका महत्वाकांक्षी पर्यटकीय योजनाले यसलाई पूर्वमै उत्कृष्ट आन्तरिक र बाह्य पर्यटकीय गन्तव्यका रूपमा विकसित गराउन सकिने कुरामा बुद्ध शान्तिवासी विश्वस्त छन्।